संसदीय समितिको प्रभावकारीता किन देखिएको छैन? अहिले जुन हाम्रो दुईवटा संसद छ, एउटा चाहिँ प्रतिनिधि सभा र अर्को चाहिँ राष्ट्रिय सभा, अरू भने अर्को केही चाहिँ संयुक्त चाहिँ समितिहरू पनि छन्। राष्ट्रिय सभाको चाहिँ र प्रतिनिधि सभाको लगायत केही संयुक्त समितिहरू पनि छन्। ती समितिहरू भनेको चाहिँ के हो भने संसद भनेको पूर्ण संसदकोमा हुने सीमित हो। संसदको पूर्ण बैठक सधैँ सम्भव छैन, हैन। त्यसपछि विभिन्न हिउँदे अधिवेशन, बर्खे अधिवेशन यो अनेक हुन्छन् र त्यसमा चाहिँ संसदीय समितिहरू जति पनि अहिले चाहिँ संसदीय समितिहरू छन् तिनी किन प्रभावकारी छैनन् भन्दा संसदीय समितिहरू बीचमै अधिकार क्षेत्र र चाहिँ अधिकारमा चाहिँ कतिपय खप्टेका छन्, दोहोरोपना छन् क्या, स्पष्टता छैन, हैन। लेखा समितिको के हो, अर्थ समितिले गर्ने, अर्थ समितिको चाहिँ क्षेत्रभित्रको चाहिँ लेखा समितिले निर्देशन दिइरहेको हुन्छ, लेखा समितिको काम कारबाहीको क्षेत्रभित्र गर्दा अर्थ समितिले दिइरहेको हुन्छ। यो चाहिँ पाइँदैन भन्ने छ। त्यही भएर कार्य क्षेत्रमा चाहिँ स्पष्ट छैन, अधिकारमा पनि स्पष्ट छैन भन्ने हो। अब आपसी समितिहरू बिचको आपसी समन्वय र सहयोग पनि त्यति राम्रो छैन भन्ने हो। अर्को सदस्य मनोनयन र अध्यक्ष चयनमा विषयगत रुचिलाई पनि अब भनौँ त्यो संसदीय समितिमा को को सदस्य बस्ने, को अध्यक्ष बस्ने भन्दा राजनीतिक भागबण्डा मात्र नभएर विषयगत ज्ञान, सिप र रुचिलाई पनि आधार मान्नुपर्छ। अर्को गतिशील नेतृत्व, यो संसदीय समितिहरूमा गतिशील नेतृत्व भएन। अर्को चाहिँ जनतासँग सम्पर्क संयन्त्र गर्नेको पनि चाहिँ त्यो विषय पनि त्यति चाहिँ प्रष्ट भएन, हैन। अर्को चाहिँ गतिशील नेतृत्वको अभाव भयो संसदीय समितिहरूमा। जनतासँग सम्पर्क गर्ने मञ्चको चाहिँ संयन्त्रको पनि अभाव भयो, पर्याप्त तालिमको पनि अभाव भयो जुन संसदीय समितिका मेम्बरहरू हो। ल, अर्को सरकार र चाहिँ समितिहरू बीच पनि सुमधुर सम्बन्ध चाहिँ हुन सकेको हैन। कतिपय समितिले चाहिँ अनावश्यक निर्देशन दिने, सरकारले नटेर्ने, पर्याप्त मात्रामा तालिम छैन र दलगत राजनीतिबाट माथि उठ्न सक्नु। अब ती हैन जस्तो कि ती संसदीय समितिहरूले त कसरी विधेयकलाई चाहिँ कसरी परिपक्व बनाउने, कसरी चाहिँ त्रुटिरहित बनाउने त्यो त एक्सर्साइज गर्नुपर्ने हो नि। तर उनीहरू पनि दलीय माथि छैन, सदस्यहरूमा विशेषज्ञताको अभाव छ, सरकारलाई उत्तरदायी बनाउने विषयगत समितिहरूलाई चाहिँ प्राथमिकतामा चाहिँ गर्नुपर्ने छ। र सदस्यहरूको पनि उपस्थिति पनि न्यून छ संसदीय समितिहरूमा। यो चाहिँ संसदीय समितिको प्रभावकारीता के कसरी चाहिँ हुन सकेन भन्ने विषय हो।